थप एक अङ्क आयोजकलाई 2-1। अङ्क गुराँसलाई फेरि पनि समान अङ्क 2-2। अङ्क आयोजकलाई 3-2। बल इनसँग थप एक अङ्क 4-2। गुराँसको बोल्टामा अङ्क 3-4। अङ्क आयोजकलाई प्राप्त भएसँगै 5-3। गुराँसलाई अङ्क 4-5। पुनः एक अङ्क सहित आयोजक 6-4। गुराँसलाई अङ्क 5-6। Equal point 6 and 6 on both side. गुराँसलाई थप एक अङ्क सहित 7-6। खेल एकदमै कम्पिटिसनका साथ अगाडि बढेको छ, फेरि पनि समान अङ्क 7-7। ब्लक आउट सहित आयोजकलाई थप एक अङ्क अङ्कले आयोजक लिड गरिरहेको छ। पुनः एक अङ्क ब्लकआउट सहितको 10-7। बलआउटको सङ्केतसँगै पुनः एक अङ्क 11-7। पुनः एक अङ्क आयोजकलाई 12-7। यसै बीचमा गुराँसको तर्फबाट टाइम आउटको कल भएको छ। 5 अङ्कको अग्रता सहित आयोजकले लिडिङ गरिरहेको छ। बल इनको सङ्केतसँगै थप एक अङ्क 13-7। थप एक अङ्क सहित 14.5। स्पाइक सँगै गुराँसलाई अङ्क 8-14। स्पाइकसँग थप एक अङ्क गुराँसलाई 9-14। पुनः एक अङ्क गुराँसलाई 10-14। फेरि पनि गुराँसलाई एक अङ्क 11-14। 15-11।
सिग्नल सहितको एक अङ्क 16-11। अङ्क गुराँसलाई 12-16। स्पाइक किल सहितको एक अङ्क आयोजकलाई 17-12। पुनः आयोजकलाई एक अङ्क, अङ्क रहेको छ 18-12। फेरि पनि अङ्क आयोजकलाई रहेको छ 19-12। अङ्क आयोजकलाई 20-12। गुराँसको तर्फबाट पुनः टाइम आउट। अङ्क आयोजकलाई 21-12। पुनः।
23-15 रहेको छ। मोबाइलमा भिडियो लिइरहेका दर्शक मित्रहरूले फ्ल्यास अफ गरिदिनु होला। फ्ल्यास बलिरहेको देखिरहेका छौँ उता स्कुलको बरन्डामा। अङ्क गुराँसलाई रहेको छ 16-23। पुनः अङ्क आयोजकलाई 24-16। आयोजक सेट पोइन्टमा रहेको छ। 25-16 को अङ्कसहित यो म्याचको पहिलो सेट आयोजक भगवतीमाई गाउँपालिका दैलेख बी समूहलाई पहिलो सेट प्राप्त भएको छ। अबको इन्टरभल टाइम पश्चात लगत्तै दोस्रो सेट सञ्चालन हुनेछ। दर्शक महानुभावहरू, अहिले सञ्चालन भइरहेको सेमिफाइनल म्याचबाट विनर हुने टिम फाइनलको लागि प्रवेश गर्नेछ भने यो म्याचबाट रनर हुने टिम त्यो टिमले तृतीय स्थान प्राप्त गर्नेछ। यो टिमबाट रनर हुने टिम र बनगढ कुबिन्द सल्यानको टिम बीच र्याङ्किङको आधारमा अर्को एउटा म्याच सञ्चालन हुनेछ। त्यो म्याचमा विनर हुने टिमलाई तृतीय पुरस्कारको राशिमा प्लस 20,000 गरेर पुरस्कार वितरण हुने कुराको जानकारी गराउँछौँ। सल्यानको टिम एकदमै तयारी भएर बस्दिनु होला। उक्त म्याच यो म्याच सकिएको लगत्तै सञ्चालन हुने कुराको समेत हामी जानकारी गराउँछौँ। दोस्रो सेट खेल मैदानको उत्तरतर्फ गुराँस गाउँपालिका बी कोर्टमा, दक्षिणतर्फ ए कोर्टमा आयोजक भगवतीमाई बी का टिमहरू खेल्नको लागि तयारी, खेलाडीहरू खेल मैदानभित्र प्रवेश गरिसकेका छन्। सर्भिस आयोजकलाई रहेको छ।
सेटको सुरुवाती अङ्क आयोजकलाई। स्पाइक किलसँगै दुवै टिमलाई समान अङ्क 1-1। आयोजकलाई थप एक अङ्क 2-1। फेरि पनि दुवै टिमलाई समान 2-2 अङ्क। आयोजकलाई थप एक अङ्क 3-2। अङ्क आयोजकलाई 4-2। फेरि पनि अङ्क आयोजकलाई 5-2। 6-2। अङ्क गुराँसलाई 3-6। फेरि अङ्क गुराँसलाई 4-6। अङ्क गुराँसलाई रहेको छ 5-6। आयोजकलाई एक अङ्कसहित 7-5, 2 अङ्कको अग्रता। 6-7।
समूहलाई 8-8। आयोजक 9 गुराँस 8। Player substitution 6 in 2 out. खेल एकदमै प्रतिस्पर्धात्मक। फेरि पनि दुईटै समूहलाई समान 9-9 अङ्क। अङ्क आयोजकलाई 10-9। फेरि पनि समान अङ्क दुवै समूहलाई 10-10। आयोजक 11 गुराँस 10। पुनः अङ्क आयोजकलाई 12-10। अङ्क आयोजकलाई 13-10। ब्लक सँगै एक अङ्क आयोजकलाई 14-10। यसै बेला गुराँसको तर्फबाट टाइम आउट। आयोजक 15 गुराँस 10। अङ्क गुराँसलाई 11-15। प्लेयर चेन्ज हो कुरा छ, 2 in and 6 out.
पुनः अङ्क गुराँसलाई 12-15। स्पाइक किल भएसँगै आयोजकलाई थप एक अङ्क। आयोजक 16, गुराँस 12। ब्लक आउट सहितको एक अङ्क गुराँसलाई 13-16। पुनः गुराँसलाई एक अङ्क 14-16। आयोजक 17, गुराँस 14। 18 आयोजक, गुराँस 14। 4 अङ्कको अग्रता छ यति बेला। पुनः एक अङ्कसहित 19-14। आयोजकलाई थप एक अङ्कसहित 20-14। अङ्क 21-14। ब्लक आउटसँगै 15-21। आयोजकलाई थप एक अङ्क 22, गुराँस 15। ब्लक आउटसँगै गुराँस 16, आयोजक 22। बल इनको सिग्नल भएसँगै आयोजकलाई 23 अङ्क प्राप्त भएको छ, गुराँस 16।
23। अङ्क पुनः पनि गुराँसलाई 18-23। आयोजक भगवतीमाई 24, गुराँस 18। यति बेला आयोजक सेट पोइन्टमा। 25-18 को स्कोर सहित सेमी फाइनल यो चलिरहेको म्याचको दोस्रो सेट पनि आयोजक भगवतीमाई बी समूहलाई प्राप्त भएको छ। हामीलाई यो म्याचमा अहिले पनि तीनवटा सेट खेल्न बाँकी नै रहेको छ। यदि आयोजकले तेस्रो सेट आफ्नो पोल्टामा पार्न सकेको खण्डमा यो म्याच समाप्त हुनेछ। यदि यो सेट गुराँसको पोल्टामा पर्न गयो भने खेल फेरि पनि अगाडि बढ्ने कुराको हामी जानकारी गराउँछौँ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा भगवतीमाई गाउँपालिकाको बेस्तडा बजारमा सञ्चालन भइरहेको खेलकुद विकास समिति भगवतीमाई गाउँपालिका बेस्तडाद्वारा आयोजित तथा भगवतीमाई गाउँपालिका र सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश प्रबन्धक रहेको कार्तिक 7 11 सम्म सञ्चालन हुने भगवतीमाई खेलकुद महोत्सव 2081लाई भव्य र सभ्य तथा खेलकुदको विकासका लागि आर्थिक रूपमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था स्वदेश तथा विदेशमा रही विभिन्न पेसा र व्यवसायमा आबद्ध रहनुभएका तपाई सम्पूर्ण खेलप्रेमीहरूमा खेलकुद विकास समिति भगवतीमाई गाउँपालिका बेस्तडा परिवार हार्दिक आभार प्रकट गर्दछ। भगवतीमाई खेलकुद महोत्सव 2081 का लागि पुरस्कार राशि: प्रथम पुरस्कार नगद रु 3 लाख, सिल मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 1,50,000, सिल मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार नगद रु 50,000, मेडल र प्रमाणपत्र। सेमिफाइनल पुग्ने बाँकी दुई समूह। उत्कृष्ट विधातर्फ सर्वोत्कृष्ट खेलाडी नगद रु 20,000, उत्कृष्ट स्पाइकर नगद रु।
यो म्याचको तेस्रो सेट सुरुवात हुँदै खेल मैदानको उत्तरतर्फ आयोजक टिमका खेलाडीहरू प्रवेश गरिसकेका छन् भने दक्षिणतर्फको कोर्टमा गुराँस गाउँपालिका दैलेखका खेलाडीहरू प्रवेश गरिसकेका छन्। अबको हाम्रो तेस्रो सेट सुरुवात हुँदैछ। सर्भिस गुराँसलाई रहेको छ। तेस्रो सेटको पहिलो अङ्क आयोजकलाई रहेको छ। फेरि पनि अङ्क आयोजकलाई 2।
आयोजकलाई अङ्क 3, अङ्क 1 थप भएको छ आयोजकलाई 4। ब्लक आउटको सिग्नल सहित अङ्क 5 आयोजकलाई। बल आउट भएसँगै गुराँसलाई अङ्क प्राप्त भएको छ 1-5। पुनः अङ्क गुराँसलाई, गुराँस 2, आयोजक 5। फेरि पनि अङ्क गुराँसलाई, गुराँस 3, आयोजक 5। आयोजक 6, गुराँस 3। गुराँसलाई अङ्क 4-6। यति बेला 7-4 अङ्कसहित आयोजकले 3 अङ्कले लिड गरिरहेको छ। गुराँसलाई अङ्क छ 5-7।
अङ्क 11-9, 10-11, 12-10, 13-10। भोलन्टियर साथीहरू यहाँ कुकुरलाई बाहिर धपाउनु पर्ने। गुराँस 11, आयोजक 13। गुराँसलाई अङ्क थप भएको छ 12-13, 13 बराबर, 14-13। फेरि पनि अङ्क बराबर, दुवै समूहलाई 14-14, 15-14। ब्लक आउट सहित अङ्क 16-14, 17-14। 18-14। 4 अङ्कले लिडिङ गरिरहेको छ आयोजक। 15-18। 16-18। 19-16। भगवत गुराँसलाई अङ्क 17-19। आयोजक 20, गुराँस 17। 19-20। 21-19। आयोजक 22, गुराँस 19। 20-22। 23-20। आयोजक 24, गुराँस 20। यससँगै आयोजकलाई सेट पोइन्ट। 25-20 अङ्कसँगै आयोजकले यो म्याचको तेस्रो सेट पनि आफ्नो पोल्टामा पार्न सफल भएको छ। यससँगै सेमिफाइनल म्याचको आयोजकको पोल्टामा पर्न गएको छ र आयोजक भगवतीमाई बी फाइनलमा प्रवेश गरेको छ भने गुराँस गाउँपालिका तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। साथसाथै उनीहरू र्याङ्किङको आधारमा फेरि एउटा म्याच खेल्नेछन्। आधा घन्टाको मैले जानकारी गराएँ, आधा घन्टाको रेस्ट पछाडि।